तपाईँ हात नलाउनु न, लु बसेर समात्नु, नहिर्काउनु है।
छोड्नु नानी पालिदिन्छु भनेर कसले भन्नु?
कसले भन्नु?
तिमीले भनेको थियो।
लु कहाँ भने? मेसेज देखाउनु, मेसेज देखाउनु न।
बुनु बुनु।
यहाँ आउनु,
बसे त आमामामा स्याल चाहिँ यो मैले हेर्नुहोस् स्याल शैलीमै आएको रहेछ भन्ने बुझ्यो। मकैबारीभित्र टुक्रुक्कै बस्ने भनेको हेर्नुहोस् कतिसम्मको दिमाग लगाएछ त। स्याल उस्तै भन्दैन मान्छेलाई, हेर्नुहोस् मान्छेले स्याल भन्दैन, उतै जनावरलाई स्याल नाम राखिदिएको होइन। कहाँनिर बसेको थियो? कहाँ आउनुहोस् आउनुहोस्, कहाँ बसेको थियो, कहाँ बसेको थियो? हेर्नुहोस् यसरी यहाँ आएर चाहिँ यी बहिनीलाई भगाएर लगेको रहेछ। कहाँ ठ्याक्कै बसेको थियो? ए यहाँ बसेको थियो, यहाँ बसेको थियो। तपाईँ कहाँ आउनुहुन्थ्यो त्यतिखेर?
मलाई बोलाउनु भएको थियो।
कसरी बोलायो?
मेसेज गर्नुभएको थियो।
ए मेसेज गर्नुभयो, के भनेर मेसेज गर्नुभयो?
म त्यहाँ आएको छु, जसरी भए पनि तपाईँ आउनु, हामी जानैपर्छ, आउनु कि आउनु भन्नुभयो।
कुन बाटो आएछ त्यो मान्छे यहाँनिर?
खै
यहीँ मात्रै देख्नुभयो? यसपछि कहाँबाट जानुभयो तपाईँ?
यहाँबाट गयौँ यता।
यसो जानुभयो?
अनि मन्दिरको बाटो हुँदै उहाँले
यसो भयो, यस्तो हिँड्दै हिँड्दै जानुभयो। त्यो के अरे उयो शाहरुख खानले हिरोनी एउटा फिल्ममा यस्तो समातेर लान्छ नि, हिँडाउँछ नि, त्यस्तो त लगेन नि, हात पक्रेर लगेन नि, हात नपक्री लगो। हेर्नुहोस् मकै बारीभित्र यहीँनिर जे हामीले शङ्का गऱ्यौँ ठ्याक्कै मिलेको छ आज। हेर्नुहोस् यहीँनिर बसेर यहीँ बोलाएछ। हेर्नुहोस् यस्तो घारीमा मान्छेले मान्छेलाई बोलाउनु पनि एउटा डरलाग्दो रहस्यमय कुरा हुन्छ। हेर्नुहोस् यहाँनिर बोलाउनुको कारण उडाउनु थिएछ दिमागमा, त्यस कारणले यहाँनिर बोलायो। हेर्नुहोस् यो कसले गर्छ त? है हेर्नुहोस् एउटा रहस्य लुकेको हुन्छ। हेर्नुहोस् आज स्याल जस्तै रूप लिएर एकजना व्यक्तिले 14 वर्षीय बहिनीलाई उडाइदियो, तपाईँलाई उडाइदियो होइन? फेरि आउनुभयो तपाईँ यहाँनिर भिडियो देखेर होइन? खुसी लागिरहेछ अहिले तपाईँलाई, के लागेको छैन?
लागिरहेछ। मिल्दैन छ, बुझ्नुभयो? म तपाईँको बुढाको अनुहार देखेको थिइनँ, फेक आइडीबाट बोल्नुहुन्छ।
अनि पैसा चाहिँ कसले पठाउँछ भन त?
तिमी यत्रो दिन गायब भयो,
अरूले केटा जस्तो लागेको थियो क्या, नभए नानीको बाउसँग जाने रहर त मलाई थिएन होला। मेरो अनुहार हेर्नुभयो, त्यो नानीको बाउसँग जाने जस्तो अनुहार देख्नुभएको छ तपाईँले मलाई?
कुन त अनि के गर्यौ?
होइन उयो के भयो?
मेरो भेना भनेर तिमीलाई थाहा थिएन?
त मैले मजाले अनुहार देखेको थिइनँ, जब गइसकेँ नि अनि त्यहाँदेखि सबै थोक भइसक्यो, तब फोन चेक गर्दाखेरि तपाईँ दुईजना फिर्ता आउनुको कारण म तपाईँको बुढा रहेछ।
तपाईँ किन खिच्नु? कसले अथोरिटी दियो तपाईँलाई? हाम्रो भिडियो खिच्न कसले अथोरिटी दियो?
धरान लगेका थिएँ। ए, होइन क्या, यस्तो बुढा हो भनेर। नभए दिदी मलाई नानीको
तपाईँले
धरान लगेको तपाईँको जहिला फोन गर्नुहुन्छ।
कहाँ छ त्यसलाई नि निकाल यहाँ।
कहाँबाट निकाल्नु?
तिमीहरू दुईजना कहाँ छ यहाँ निकाल।
धरान लगेको थियो क्या?
पुलिसले निकालिदिन्छ क्या, पुलिसले त भेटेर ल्याएको
यो नागो यो कसरी बस्यो, यो पोसिएर मेरो छोरी पालेको छोरी। नानी यसो गरेर लाने होइन यो नागो।
तिमीलाई थाहा हुँदैन?
यहाँ म म उताबाट आएको।
हिजो त कसरी आयो? उताबाट कता उताबाट आयो?
हिँड्नु त, म त्यहीँ लगिदिन्छु। म जहाँबाट आएको आज।
कमसे कम अन्ताबाट फोन गर्न, आफ्नो अन्ताबाट फोन गर्न।
मैले फोन गरेर आएको त।
यत्रो 2-3 दिन चाहिँ तिमी
एक हप्ता भइसक्यो त आज त, अनि एक हप्ता भएन।
तपाईँको बुढा भनेर कहिले थाहा भएको भने नि, अस्तिको दिन थाहा पाएर मैले हिजो
मैले भेटेको पनि रहेछ त, दुईजनाको फोटो थियो त, कहिले
तपाईँको बुढा भनेर चिनेको थिइनँ कि?
असर पर्ला।
भेट्न चाहिँ
कानुनी प्रक्रियामा अगाडि जाँदा तपाईँलाई असर पर्छ।
अस्ति त्यो तिमी जाने दिने उहाँ फोटो तिमीले हालिदिएको के न समीक्षा बहिनीकोमा?
हो कि तपाईँको भेना भनेर मलाई थाहा छैन, त अरू केटा भएको त भिन्दै कुरा होइन, त्यही भएर भेटेको मैले। तपाईँको भेना थाहा थिएन त तपाईँको
कस्तो थाहा थिएन तिमीलाई?
तपाईँहरू
ठिक छ, ठिक छ, अब हामी यसो गरौँ न।
अब होइन भयो यो कुरा नहुने कुरा भयो।
मेरो छोरो पालिदिनुपर्छ, सामान पढाउनु पर्छ, पालिदिनुपर्छ मेरो
यसले नै पाल्नुपर्छ, यसले नै। पाल्नुपर्छ यसले नै।
यस्तो हो नि त।
गरिदिनुपर्छ।
उसलाई फकै यहाँ सुन्नु न, उहाँको कुरा के छ भने नि अघिदेखि आइसकेको छ होइन, त्यो मान्छेले धेरै फकै फुलाइ गरेछ होइन।
गर्नुहोस् भने नि तँलाई म के गर्छु?
अब ऊ
अलिकति चिनिँदैन छोरा मान्छे नानीको बाउ भनेर।
अब पैसा अहिलेको
दुनियाँ मोबाइलमा हेरेको दुनियाँ छ घटना भएको छ।
अँ दिदी कसम हौ, देखेको थिइनँ।
कोटो
तपाईँसँग म फ्रेन्ड थिइनँ क्या।
गोजी गोजी।
के त तिमी भन्छस् हौ?
ओइ भन त, मैले कहिले चिनेको को जस्तो?
कस्तो चिनेको थिएन हौ
बुढा जस्तै रबिनको भेना
त्यो जस्तोको कुरा न तपाईँले पनि उहाँ रोसिकाको फोटो हालेको छ भनेर भन्दाखेरि त्यतिखेर आएर भन्नुभयो त, त्यो जस्तोको कुरामा नजानु न तपाईँ, हो भन्ने कुरामा चाहिँ जानु न।
जस्तोको कुरामा गएर तपाईँको पनि फोटो रहेछ, तपाईँलाई पनि थाहा रहेछ नि त त्यो कुरा त।
जे हुनु भइसक्यो होइन।
त्यस्तो कुरामा
मिल्दैन सर, हामी त तलै जान्छ के को मिल्छ?
तल जान पाउनुहुन्छ त नि, हिँड्नु न
मिल्दिनँ। भोलि उसलाई लगेको, भोलि
यस्तो भनेको हामीले खोजेको, हामीले भनेको तपाईँहरू यहाँनिर सबै मिल्नु भनेको होइन।
यहाँ यसरी
अब तपाईँहरूको आफ्नो अब अभिभावकको आफ्नो जिम्मेवारी हुन्छ होइन, के गर्ने कसो गर्ने, केटालाई खोजेर निकाल्नुपर्छ होइन। अब प्रशासनसम्म जानुपर्छ, अब प्रशासनले दिने हो होइन, कारवाही गर्ने हो, के कतिसम्म गर्ने हो कि होइन।
के भनेर गरेको
त्यसले गर्दाखेरि उहाँको कुरा राख्नु हामीले पाइन्छ। यहाँ सुन्नु,
मेरो बाबालाई फोन दिएको छ, त्यसलाई नमाग भनेको छ, तँलाई फोन दिएको छ, मेरो फोन
मसँग फोन छैन, उसलाई दिएको छ।
फोन मसँग छ,
पुलिसले दिन्छ, भरे तल हिँड्नु न, नउफ्रिकन पुलिसले दिन्छ तपाईँलाई।
कसरी फकायो यहाँ सुन्नु न बहिनी, उहाँलाई कसरी फकाइ फुलाइ गर्यो होइन?
तपाईँहरूले पाउनुहुन्छ
लान्छु।
के हो यहाँ बहिनी, यहाँ सुन्नु त, यहाँ सुन्नु न, उहाँलाई फकाइ फुलाइ कसरी गर्यो होइन, त्यो विषयमा उहाँको कुरा पनि राख्छौँ। फकाइ फुलाइ गरेर नै लगेको भन्ने खालको उहाँले कुरा गर्नुभएको छ है।
फकाइ फुलाइ
फकाइ फुलाइ गरेकै हो भनेर।
फकाइ फुलाइ मतलब भने चाहिँ केटाले
दर्शकबिन, केही दिन अगाडि हामीले एउटा स्यालको शैलीमा भगाएर लग्यौ भनेर एउटा भिडियो बनाएका थियौँ। हेर्नुहोस्, चाहिँ 35 वर्ष युवकले 14 वर्ष युवतीलाई भगाएर लगेको थियो। आज हाम्रो मिडिया मार्फत हामीले भेटाएका छौँ। चाहिँ बहिनी 14 वर्षीय बहिनी आइपुग्नु भएको छ भने ती 35 वर्षीय युवक नाम के भन्नुभयो उहाँको? रेवत सुनाम। पुलिसको हातबाट, प्रहरीको हातबाट फुत्केर चाहिँ स्याल शैलीमा फेरि पनि भागेको छ। हेर्नुहोस्, पक्कै पनि प्रहरी प्रशासनले उहाँलाई नियन्त्रणमा ल्याउँछ र कानुनी बमोजिमको कारबाही हुन्छ भन्ने सबैको गाउँघरको चाहिँ कुरा हो। र म सबै चाहिँ गाउँघरका छरछिमेकी समय सोध्नेछु। हेर्नुहोस्, पहिला यो दृश्य देखाउँछु म। हेर्नुहोस्, यस्तो एकान्त गाउँ, एकान्त घरमा यस्तो मकै बारी बारी भएको भित्र राति चाहिँ स्यालको शैलीमा बेलुका बेलुका आउँदो रहेछ। हेर्नुहोस्, कुखुरा चोर्ने स्याल भन्दा पनि झन् खतरनाक स्याल, 14 वर्षको युवतीलाई भगाउने स्याल भनेको एकदमै खतरनाक हो। र यहाँ गाउँलेहरू अलमल्ल परेर बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अब यस्तो गाउँमा यस्तो घटनाहरू नघटोस् भनेर उहाँहरूले चाहिँ सम्झिराख्नु भएको छ। र नमस्ते आमा।
नमस्ते।
हजुरको नाम?
मेरो देवी माया मगर।
यही गाउँको पर्नुभयो तपाईँ?
यही गाउँ हो।
ठ्याक्कै यो गाउँ त कुन गाउँ हो?
यहाँ दादरा गाउँ हो।
धात्रा गाउँ, मोरङको धात्रा गाउँ।
मोरङको दादरा गाउँ हो।
ठ्याक्कै तपाईँको ठाउँमा एउटा चाहिँ स्याल शैलीमा लगिदियो 14 वर्षको युवतीलाई, के लाग्छ तपाईँलाई?
नराम्रो लाग्छ।
नराम्रो लाग्छ?
नराम्रो लाग्छ।
भोलि पनि बा यो घटना घट्छ कि भन्ने?
त्यो त अवश्य, त्यो त लाग्छ नि, त्यो घटना घट्छ जस्तो लाग्छ नि मलाई चाहिँ।
लाग्छ। के भन्नुहुन्छ त्यो स्याल शैलीमा जाने, स्याल भन्दा नि खतरनाक मान्छेलाई के भन्न चाहनुहुन्छ?
उसलाई चाहिँ पक्राउ गरेर ल्याउने नै स्थितिमा
ल्याउने, ल्याएर के गर्ने?
ल्याएर कुराकानी राख्नुपर्छ।
लोकल कुखुरा काटेर दिने हो के हो?
नदिने।
नदिने?
त्यस्तोलाई के दिनु, लोकल कुखुरा नदिने।
दिनुहुन्न? दिनुहुन्न है?
नदिने।
उसलाई अनि के गर्ने त लिएर? ल
के गर्ने त्यसलाई?
माया गर्ने, कानुनमा ल्याउने, कानुन बमोजिमको कारवाही हुनु पर्यो, भन्ने तपाईँहरूको कुरा।
कानुनमा ल्याउनुपर्छ, कारवाही हुनु पर्यो जहिले तैँले यस्तै गरी 14 वर्षको केटीहरू लग्दै यस्तै गरी बेच्यो भने त अनि गाउँ त हराउँछ नि त नि।
हराउँछ। यी सुनसान छ। हेर्नुहोस्, यहाँनिर यी यस्तै यसरी चाहिँ भागिरहेछ आफ्नो गाउँमा। यस्तो हुँदाखेरि यस्तो नभाग्नु होला तपाईँहरू है। तपाईँहरू यहाँ दिदीले कुरा गरिदिनुहुन्छ। यता तपाईँको कुरा यति राखेँ ल। नमस्ते बहिनी।
नमस्ते।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 15 पुराएर 16 लाग्दैछु।
16, 15 पुगी 16 लाग्नुभयो। तपाईँको साथी हो?
हजुर, हामी एउटै स्कुल पढ्छौँ, तर क्लास चाहिँ हल्का म अलिक 10मा हो, ऊ 9मा हो।
बाबा हो, साथीलाई नै एउटा स्यालको शैलीमा आएर उडाइदिएछ नि त होइन?
हजुर।
थाहा पाउनुभयो उसले नै लगेको भनेर थाहा कन्फर्म भइसक्यो नि त। एउटा आश्वासन दिएर फकाइ फुलाइ गरेर घर बनाइदिन्छु भनेपछि त सबैलाई लोभ लाग्छ नि त होइन अहिलेको जमानामा होइन? बिचरा आर्थिक अवस्था पनि अलिक कमजोरै छ यी बहिनीको घरमा होइन? एउटा नयाँ घरको आश्वासन र दुईचोटि पैसा पठाइदिएको त्यो लोभले त ती बहिनी त लोभिए होइन? चाहिँ त्यही लोभकै कारण ती बहिनी पनि गएको रहेछ भन्ने बुझियो होइन?
हजुर।
त्यो युवक स्याल शैलीमा आउने युवकलाई चिन्नुभएको?
उसले हामीलाई यो बारेमा त केही भनेकै थिएन।
त्यो बहिनीले पनि भनेको थिएन। भोलि आएर तपाईँहरूलाई पनि लभ गर्न सक्छ नि त्यसले, सक्दैन?
त्यस्तोलाई त मैले जानेको छु।
के गर्नुहुन्छ? भाले काटेर दिनुहुन्छ?
म त भाले त म त्यसलाई त्यसको म निकालिदिन्छु भाले।
लभ गर्नु, त्यस्तोसँग लभ नगर्ने भन्ने एउटा जनचेतनामूलक भिडियो पनि हो यो होइन?
त्यस्तोसँग लभ गर्नु हुँदैन होइन?
अब आजभोलि निकै डरलाग्दो डरलाग्दो घटना घटिरहेछ नि त।
ओहो हो,
अब अस्ति भर्खर इनिसाको पनि त्यस्तो घटना घट्यो। अब उसले पनि सोच्नु पर्ने थियो जानुभन्दा अगाडि, अब यति धेरै घटनाहरू घटिरहेछ, अब मलाई पनि पो त्यस्तै हुन्छ कि भनेर उसले सोच्नु पनि पर्ने थियो, तर उसले नसोचिकन गयो।
अनि हो,
अब
यस्तै यस्तै स्यालले गर्दाखेरि नेपालमा ठुल्ठुलो घटना घटिरहेको छ नि त होइन?
हजुर,
मान्छेहरूलाई चाहिँ बलात्कार गरेर फालिरहेको छ, मारिरहेको छ, इन्डियामा लगेर बेचबिखन गरिरहेको छ।
बेचबिखन गर्नु।
हाम्रो नेपालमा धेरै बालबालिकाहरू हराइरहेको छ। यस्तै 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 मानसिक भएको मान्छेले रहेछ नि त होइन?
हजुर हजुर।
तपाईँले हेरिराख्नु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
अब त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो अब प्रहरीले पक्रियोस् भन्ने छ, अनि कानुनी कारबाही होस्। त्यस्तो मान्छेहरूलाई चाहिँ निकै निकै मतलब के भन्नु त्यसलाई, अब
खुला छोड्नु भएन।
खुल्ला छोड्नु भएन,
खुला छोड्नु भएन, कडा होस्।
कारबाही अलिक कडा होस्, भोग्ने
कानुनी कारवाही चाहिँ मजाले लागोस्।
भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँको
भर्सक चाहिँ त्यस्तोहरूलाई मृत्यु नै होस्, मृत्युदण्ड होइन, सजाय नै, सजाय नै होस्, मृत्यु नै उनीहरूको।
मृत्युदण्डै भन्न चाहनुहुन्छ। र तपाईँ जस्तो युवतीहरूले अहिले हेरिराख्नु भएको छ, कतिपय जान्ने छन्, शिक्षित छन्, कतिपय त अशिक्षित पनि होला नि त होइन? अशिक्षित पनि छ नि त, नबुझ्ने पनि छ नि त होइन? तपाईँ त बुझ्नै पर्नु भएछ यसो तपाईँको कुरा सुन्दा। ती नबुझ्ने तपाईँ जस्तै 14-15 वर्ष अहिले चाहिँ फँसिएका युवती जस्तै 14-15 वर्षको युवतीहरूलाई के सन्देश जाओस् तपाईँको मुखबाट एकचोटि?
अब अहिले आजभोलि त फेरि ल पर्ने अलिक डरलाग्दो छ होइन।
ओहो
अनि अब ल परेपछि नि त्यस्तो आवारा केटाहरूसँग चाहिँ अलिक नपरोस्, अलिक बुझ्नेसँग परोस् होइन।
परोस्,
अनि यति सानो उमेरमा उनीहरू भागेर बिहे गर्नु चाहिँ नखोजोस् भन्छु।
जस्तो मोबाइलमा अहिले च्याटिङहरू गर्छ होइन, विभिन्न केटाहरूसँग लभ पर्छ उनीहरूको, के भन्न चाहनुहुन्छ?
हजुर।
अब तपाईँहरूकै उमेरमा त्यस्तो गर्छ नि त
अब अरूले नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठायो भने नि भर्सकै एक्सेप्टै नगर्ने।
हो एकदम
अनि त्यसपछि अब त्यस्तो मान्छेहरूसँग बोल्नु खोज्यो भने निकै टाढा नै रहने।
रहने है, यही चेतना दिनुहुन्छ।
हजुर।
पक्कै पनि उहाँलाई हामी
होइन? प्लस टूभन्दा अगाडि मोबाइल पनि त नचलाउँदा हुन्थ्यो नि त होइन र?
हुन्छ, त्यो पनि हुन्छ। प्लस टू म त चलाउँछु।
के लाग्छ तपाईँलाई? तपाईँ चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ?
चलाउँछु, तर त्यस्तो पारामा नि मतलब चलाउनु त म निकै नै चलाउँछु, तर त्यस्तो।
यो पनि फेसबुककै दुरुपयोग हो नि होइन नानी?
हजुर।
टिकटकको दुरुपयोग हो। त्यसरी अब लभ पर्छ, केटाहरूसँग नजिकिन्छ।
त्यही भन्न चाहनुहुन्छ है। हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
र यी आमा, नमस्ते सेवारो आमा, लिम्बुनी पर्नुभयो के हो?
सेवारो नानी। हजुर।
ए, अनि अब तपाईँको गाउँठाउँको छोरीलाई त स्यालले राति बेलुकाको समयमा उडाइदिएछ,
अब के गर्नु त, हामीलाई थाहा भएन। भेटेको भए त हुन्थ्यो नि, के त दिने थियो, देख्यौँ न, देख्नु।
दिनुहुन्थ्यो त न, देख्नु भएन। कस्तो लाग्छ गाउँमा तपाईँको यस्तो स्यालहरू आउँदै गर्दाखेरि, मान्छेको रूप लिएर स्याल आउँदै गर्दा के लाग्छ तपाईँलाई?
अनि नराम्रो लाग्छ नि, भेटेको भए त त्यतिखेर काटेर खाने थियौँ नि।
स्याललाई काटेर खानुहुन्थ्यो?
स्यालले भेट्यौँ न, अझै पनि बेर लाग्दैन।
अब कुखुरा त ठिकै छ, जङ्गली स्याल आयो भने त ठिकै छ, कुखुरा लिएर जान्छ, केही हुँदैन।
होइन त त्यो कुखुरा
यहाँ त मान्छे चोर्ने स्याल पो आयो त, हो कि होइन?
यो मान्छे चाहिँ के भएको,
अब के भन्नुहुन्छ उहाँलाई, भन्नु, हेरिराख्नु भएको छ, आमाले के भन्दै हुनुहुन्छ भनेर सुनिराखेको छ यति बेला।
यो चाहिँ नहोस्, यस्तो चाहिँ गर्ने चाहिँ नहोस् पनि, यस्तो चाहिँ छोरीहरू भइ चाहिँ नदियोस् पनि।
नहोस्, भोलि के भन्नु सक्नु त्यस्तोले भोलि आफ्नै घरको छोरीचेली उडाउन सक्छ।
आफ्नै घरको त हुनुसक्छ, सम्भव छ, यो चाहिँ वर्षकै चाहिँ नहोस्, भोलिभन्दा भरे नै हुनुसक्छ, के थाहा हो।
नहोस्, हो
ऊ तल्लो घरमा अघि रातभरमा एउटा जिम्मा दिएर अघि फेरि लगेर गयो यही घरमा
गयो, हो ल ठिक छ, त्यो छोडिदिउँ कि। अब त्यो राति आउने मकै बारी बारी, यहाँ त मकै बारी बारी रहेछ तपाईँहरूको त, डरलाग्दो रहेछ होइन? अब त्यो
अब के गर्नु, बाँझो राख्नु भएन, खेती त लाउनु पर्यो, खानु पर्यो।
लाउनै पऱ्यो, खानै पऱ्यो। अब त्यस्तो खेती लाउँदाखेरि त्यो झारघारीबाट लुकेर आउनु सजिलो हुँदो रहेछ स्याललाई होइन? अब त्यो स्याललाई के भन्नुहुन्छ यहाँबाट तपाईँले? बोलाउनुहुन्छ यता कि बोलाउनुहुन्न?
स्यालले कसले बोलाउँछ?
बोलाउनुहुन्न, डर लाग्यो तपाईँलाई।
स्यालले कसले मेरोमा कुखुरा छ खानु आऊ भन्छ कसैले?
अब बोलाउनु चाहिँ
यो झुटो त नबोल्नु त,
अब बोलाउनु पर्ने, तपाईँ थाहा भइसक्यो यो स्यालले चाहिँ खत्तमै बनाउँदो रहेछ भनेर।
हान्नुपर्छ झाँटीले झट्टाएर झट्टाएर चाँदे।
अब बोलाउनुहुन्न त्यसो भने स्याललाई, हेर्नु आओस् गाउँमा, नपसोस् नपसोस्
यो गाउँमा चाहिँ नपसोस्। त्यो पथी अब के गर्छ, त्यो पथी अब खाइहाल्ने हो कि फाल्ने हो कि छोड्ने हो कि, त्यो उनीहरूसँग छ, हामी जान्दैनौँ।
त्यो पोथी। अब पोथी हो, अब पोथीले त्यस्तो पोथीले थाहा छ है।
त्यो पथीलाई जान्दछ, थाहा छ।
ल अब फेरि
त्यो छिमेकी अरूले बोल्ने कुरो पनि आउँदैन पनि, भन्ने कुरो पनि आउँदैन, यो कुरो चाहिँ डाइरेक्टै त्यो पथीलाई थाहा छ है।
आउँदैन, अब पोथीले थाहा छ है।
यो मूल कुरो पतिसँग कुरा हुनुपर्छ।
पति
डाइरेक्ट तपाईँहरूले खार खोर कुरा बुझ्नु पतिसँग
बा अन्डा पार्ने हो कि
त्यो सम्भव छ।
सम्भव छ होइन?
भोलि फेरि कसलाई मिडिया फेरि खोज्नु कि त्यो कता फेरि टुङ्गो लाउने, त्यो मिडियाले चाहिँ विचार गरेर बोल्नुहोस्।
खोज्नु कि? हजुर हजुर, हामी नआएको भए त नि कहाँ तपाईँको छोरीलाई त इन्डिया पुऱ्याउने रहेछ,
होइन, अझै पनि त शङ्का छ नि त, छ कि छैन भन्नुहोस् त?
शङ्का छ नि त। हो हो, अनि तपाईँहरूलाई पनि डर होला बा, हाम्रो छोरी पनि भोलि तपाईँहरूको छोरी पनि यस्तो मकै बारी बारी आएर लगिदियो भने होइन, पैसा दिँदो रहेछ
यो कति तकमा शङ्का छ? डर होला, छार छिमेकीलाई डर हुँदैन त, लान्छ, किन लाँदैन त? बल्केको स्याल अनि पैसा दियो भने चाहिँ पैसा पनि लोभी जाँदो रहेछ।
त्यसले त, पैसा दिँदो रहेछ अनि घर बनाइदिन्छु भन्दो रहेछ त्यो स्यालले। कति बाटो होइन,
त्यसो भएपछि लपक्कै हुँदो रहेछ,
लपक्कै हुँदो रहेछ, हो कि होइन?
लपक्कै
हो, अब यहाँ नआओस् स्याल होइन, त्यही भन्न चाहनुहुन्छ।
नहोस्।
ल ठ्याक्कै आमाको कुरा पनि राख्यौँ, हामीले निकालेको थियौँ यहीँबाट आयो होला भन्ने खालको यी बहिनीहरूले, र हामीले शङ्का गरेको थियौँ। हेर्नुहोस् वरिपरि यो पुरै देखाइदिनु होला, आउनु होला यता, यो पुरै मकै बारी छ, मकै बारीभित्रको घर एउटा सुनसान घर छ, हेर्नुहोस् सुनसान घर छ, ती जङ्गलभित्रै।
जङ्गलभित्रै
यहाँ हजुरको नाम?
भयो नानी। मेरो नाम त प्यारी लिम्बू।
प्यारी लिम्बू। आमामामा प्यारी नै भएछ हुन्छ यहाँ स्याल भएको ठाउँमा प्यारी हुँदा त। यहाँ सुन, ए मासतिर यी बहिनी हराएको त थाहा थियो नि तपाईँलाई?
म त अलिक मासतिर छु है सर। अलिक मासतिर छु। त्यही दिन कुरा गरेको थियौँ उसको दिदीसँग।
त्यो स्याल त बेलुकातिर आएको रहेछ नि त यहाँनिर 5 बजीतिर।
बेलुकै आएछन् अनि ठिक्क हामी तल बेलुका काम गरेर आएको क्या, नातिनी हो नि त मेरो, नातिनीसँग तल गएर आयौँ चेठीसँग।
ओ
अनि आएर पानी खाने भन्दा नखाने भने, चिसो खाने नखाने भने, लु जा उसो भने तेरो घर भन्नु पऱ्यो नि त त्यो चेठीलाई, रश्मिलाई, रसिका हो नि त कान्छी, कान्छी त रसिका हो नि त।
कसलाई चाहिँ भन्नुभयो? जेठीलाई। यता आउनुहोस् त, अलिक यता आउनुहोस् त शीतलमा।
अनि रश्मिले चाहिँ मेरो माथि लगेर त्यसो गरेको थियो क्या सर।
यता आउनुहोस् त, यता आउनुहोस् त, यहाँ आउनुहोस्, उता शीतलबाट खिच्नु न।
अनि त्यसो गरेर भोक लाग्यो नि त, भोक नलाग्ने बेलुका 5 बजी होइन, 5 बजीतिर त्यसो भन्यो। अनि ल म जान्छु बजु भनेर उठेर हिँड्यो।
यता अलिकता आउनुहोस्, अलिक यहाँ आउनुहोस् न।
अनि हिँडेपछि त एकछिनमा त त्यही भन्नु नि त नानीले, फोन आयो माथि, मामा भने हाम्रो मेरो छोराले फोन उठाएछ।
के भन्नु?
अनि रसिका त्यहाँ आएको छ भने छैन भने, छैन त भने कतिखेर गएको भनेको, अहिले भर्खर गएको, चौचौ लिनु जान्छु भनेर साइकलमा गएको छ, छैन भने। अनि उसको मामासँग धुइँ धुइँ गयो, उता जानुपर्ने रहेछ, यता लाग्यो पूर्व, पश्चिम जाँदा चाहिँ भेट्ने रहेछ खोलाधारमै।
ओहो, बेलुकातिर रहेछ।
हो त्यस्तो भएर बेलुका बेलुका 5 बजी मेरो त भाले भाले छ नि, छोपेको छ नि सबै, न्याउरी आउँछ क्या, न्याउरी आउँछ।
तपाईँको घरमा कुखुरा छ कि छैन घरमा? ए भाले भाले छ, डर भएन त्यसो भने होइन?
अह मेरो त आउँदैन, यत्रो बेबु बालेको छु।
ए कुकुर पनि पाल्नु भएको छ, त्यसो भने डर छैन स्यालको?
त्यसले खेदाइहाल्छ छ नि, म एक्ला छ। मेरो त डर छैन।
डर छैन। तपाईँ पनि कडा हुनुहुँदो रहेछ नि, हँसिया बोकिराख्नु भएको छ, हँसियाले हो र।
म त अहिलेसम्म त मेलोबाट आएको नि त, ल खेतमा काम गर्दैछौँ।
र अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको गाउँघरमा यस्तो चाहिँ यो त एकदम चाहिँ अपराध काम गरेर गएछ स्यालले। स्यालले तपाईँलाई हेरिराख्नु भएको छ, प्यारी दिदी भनेर सम्झिराख्नु भएको छ, के भन्नु चाहनुहुन्छ उहाँलाई?
होला नि, अब त्यसले के गर्नु, छिटो ल्याउनु पर्छ समाएर।
घरमै ल्याउनु हुने भाले काटेर दिने हो कि ठुल्ठुलो छ भन्दै हुनुहुन्थ्यो?
घरमा भाले त नदिने, धानातिर लाने, माथि चौकीतिर लाने छिटो, त्यहीँ राख्ने छिटो।
नदिने, थानातिर लाने, चौकीतिर लाने। बिचरा कति दिनको भोको होला, एउटा भाले त काटेर खुवाउनु नि।
त्यही त, म त भोकले पो मऱ्यो होला भने यो नातिनी एकछिन के अरे भोक थाम्नु नसक्ने, छिनछिनमा चाहिरहने क्या यो नानी चाहिने।
ए यी नातिले पनि चाहिने।
अनि म त भोकले मऱ्यो होला भन्छु क्या।
ती स्यालको नाम थाहा छ?
स्यालको नाम के थाहा छैन मलाई, केही पनि थाहा छैन।
उसलाई पनि बिचरा कति भोक लागिरहेको होला यति बेला।
होला नि अब
एकचोटि चाहिँ यहाँ मेजबान खुवाएर चाहिँ लानु पऱ्यो प्रहरी प्रशासन होइन?
भेटे त आएर भेटेछन् त हुन्छ नि सर, तर भेटिँदैन होला, पाइन्छ हो।
यहाँ कहाँ किन भेटिँदैन?
भेट्यो भने ठिकै छ नि।
हामीले हेर्नु त, यहाँ आएर उहाँको खोजीको भिडियो हालेको एक हप्ता नबितेकन भेटियो मिडियाबाट है। अब हाम्रो के छ भने हामीले 45 वर्ष हराएको मान्छे त उता आसाममा लुकेर बसेको मान्छे त हामीले यसरी लठी टेक्दै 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 बुढेसकालमा लिएर आइयो।
ल्याउनु भएन।
त्यो त कहाँ लिम्बू तामाङहरू पनि थियो, धेरै जात जातको छ, हामीले लिएको धेरै छ, एउटा मात्रै छैन धेरै छ।
लिम्बू नै होइन। अहिले उसमा हेर्छु क्या म, टिकटकमा हेर्छु, तपाईँले पनि देख्छु।
हेर्नुहुन्छ आज तपाईँको गाउँमै यस्तो चाहिँ स्यालको रूप लिएर मान्छे आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? खुसी लागिरहेछ होला, हाँस्नु हुँदैछ नि?
खोइ अब खुसी भन्नु कि नखुसी भन्नु कि के पो बुझ्नै सकेन। अब सानो छ नानी, अब 2 दिन मात्र एक्जाम दियो होला, 9 दिनको ए के अरे 9मा पढ्ने मान्छे, एक्जाम भर्खर थियो, सुरु गर्दै थियो, त्यो सकेर जाँदा पनि थियो, त्यो पनि सकेन यसले पनि, अब के गर्नु।
सानो छ नि अनि फकाएछ फेरि। हजुर सकेन।
राम्रै थियो, नबोल्ने, माथि बोलाइरहन्थ्यौँ, आउँथ्यो क्या घरमा आउँछ, नातिनीहरू हो नि त।
तपाईँको यहाँको गाउँको छोरीलाई त अनि फकाइ फुलाइ गरेछ, पैसा पठाइदिएछ, एउटा घर बनाइदिन्छु भनेछ होइन?
अरे त त्यो थाहा पाएन नि त हामीले। रहेछ नि त अहिले सुन्दा, अब हामीले थाहा पाएन सर त्यो त।
कस्तो दिमाग लगाएको रहेछ है।
अति नै दिमाग लागेको रहेछ।
अलिकति हाम्रो नातिनीको पनि कमजोर होला नि, अर्काको देशमा बसेर अर्काको त्यसरी खानु भनेको राम्रो त होइन नि सर, राम्रो र।
त्यो के थाहा र अलिअलि पैसा भने अब यो अवस्था यस्तो छ, अलिकति घरको पनि होइन नाजुक छ, अब पैसा पठाइदिएपछि त लोभिहाल्छ नि अहिलेको केटाकेटीहरू।
त्यही हो, अहिलेको त्यही हो, खानु पाए हुन्छ भन्छन् होइन, तर अलिकति गल्ती यसको पनि छ होला।
बोलाउनुहोस् त्यो स्याललाई, ल एकचोटि बोलाउनुहोस्, बोलाउनुहोस्,
अब स्याल आउँछ कि आउँदैन?
एकचोटि बोलाउनुहोस्, तपाईँले हेरिराख्नु भएको छ।
एकचोटि बोलाइदिनु त, तपाईँले बोलाउँदा आइहाल्छ कि।
बोलाउनु कुन तरिकाले बोलाउनुहुन्छ, बोलाउनुहोस् ल।
ए स्याल छिटो आओस् न भनेर यो गाउँमा है, के भन्नु त, म त जान्दिनँ धेरै भन्नु आउँदैन है, साँच्चै यस्तो भ्योरेको पनि छैन कि।
अनि मजाले बोल्नु न, अनि त्यो स्याल आउनुहोस् है भने त कहाँ आउँछ र त, मजाले भन्नुहोस् उहाँलाई।
होइन, अब तपाईँहरूले नै खोजेर ल्याउनु नि, अब हामीले त के भन्नु, हामीले त खोज्दा पाइँदैनौँ होला, पाउँदैनौँ होला होइन, कुन ठाउँमा छ अहिले।
हो, तपाईँलाई यस्तो गाउँमा यस्तो हुँदाखेरि चाहिँ अलिकति डर त्रास लाग्दैन?
खै अब लागेर के गर्नु त, हुनु नहुनु भइसक्यो, भइहाल्यो, अनि के गर्नु त सर अब।
भइहाल्यो होइन, ठिक छ। आएर अलिक सचेत हुनुहोला, आफ्नो परिवारमा अलिकति सम्झाइ बुझाइ गर्नुहोला।
यति नै।
अहिलेका ठिटाठिटीहरू भनेको चाहिँ ड्रोन जस्तै उड्छन्, हो कि होइन?
ठिकै छ। त्यस्तै उठ्छ, त्यस्तै उठ्छ।
भुइँ नहेरिकन, बाटो नहेरिकन हिँड्छन्, कहाँ गएर नङ ठोकिने हो, कहाँ गएर खुट्टा भाँचिने हो थाहै हुँदैन।
हेर्दैनन्, आकाश हेरेर हिँड्छन् नि। त्यो थाहा छैन।
त्यस भएर के अरे अभिभावकले नै सम्झाइ बुझाउनु गर्नु पर्यो है त।
हुँदैन। हुन्छ।
अलिकति भन्नुहोस् ल,
एसएमएसहरू यस्तो रह क्या, तर यो एसएमएस चाहिँ कसको हो क्या? यहाँ यो हेर्नु ल, खिच्नु ल है।
कसो देखाउनु त नानी?
प्लिज पैसा हाल्दैन, पछि म भतिज यस्तो त्यस्तो भनेर, तर यो कसको नम्बर?
ए वाट्सएपमा हो?
अँ
ए अहिले फेरि मेसेज पठाएको 8:10।
फोन हान्नुहोस् तपाईँको श्रीमानलाई।
लाग्दैन।
ए लाग्दैन? ठिक छ, यो अहिले हामी वाट्सएपबाट लिन्छौँ।
फोन लाग्दैन तपाईँको श्रीमानको?
लाग्दैन।
लाग्दैन। हेर्नुहोस् यो गाउँमा आज हेर्नुहोस्, म अघि पनि देखिँदै तपाईँहरू माझ मैले देखाइरहेको छु। अस्ति हामीले यता आउनुहोस् बहिनी तपाईँ, अस्ति हामीले शङ्का गरेको हो कि होइन? 5 बजी चाहिँ यस्तो यो हेर्नुहोस् यो दृश्य, यो चाहिँ मकै बारीको बिचमा रहेको घर छ। यस्तो बिचमा भएको घर, सुनसान घरमा मौका छोपी छोपी आए ती स्यालको रूप लिएर एकजना चाहिँ व्यक्ति हेर्नुहोस् नभन्दै उडाइदियो 14 वर्ष कि बहिनीलाई। हेर्नुहोस् कति मजाले उडाइदियो तपाईँलाई त्यो स्यालले होइन। कुन बाटो फेरि एकचोटि भन्नुहोस् अन्तिम भिडियो, त्यस्ता मान्छेहरू गाउँमा नपसोस् भने सबैको कुरा हो। र कुन बाटो ल्यायो अरे तपाईँलाई, आयो अरे त्यो स्याल कसरी आयो?
यहाँ आउनुभएको थियो।
कति रिमरिम थियो त्यतिखेर?
रिमरिमै थियो।
कसरी चाहिँ मान्छे यताउता यस्तो यस्तो हेर्दै आयो कि चाहिँ स्याल शैली कहाँ आएर बसेको थियो?
त्यहीँ बसिराख्नु भएको थियो। त्यहाँ
कहाँ? हेर्नुहोस् हेर्नुहोस् कुन तरिकाले आउनुहोस्, कहाँनिर यहाँ बसेको ठाउँ पनि देखाउँछु। हेर्नुहोस् यस्तो तरिकाले मकै बारी बारीभित्रबाट एक साइडबाट एकान्त घारीबाट आए भनेर यी बहिनीले बताइरहेछ। तपाईँले जुन भगाउने 14 वर्षीय बहिनीले नै बताइराख्नु भएको थियो, ती स्याल आएर कहाँ बसे त? आमामामा स्याल चाहिँ यो मैले भन्दैछु, हामीले भन्दैछौँ, हेर्नुहोस् स्याल शैलीमै आएको रहेछ भन्ने बुझ्यो। मकै बारीभित्र टुक्रुक्कै बस्ने भनेको हेर्नुहोस् कतिसम्मको दिमाग लगाएछ त। स्याल उस्तै भन्दैन मान्छेलाई, हेर्नुहोस् मान्छेले स्याल भन्दैन, उतै जनावरलाई स्याल नाम राखिदिएको होइन। कहाँनिर बसेको थियो?
यहाँ
कहाँ आउनुहोस् आउनुहोस्, कहाँ बसेको थियो, कहाँ बसेको थियो? हेर्नुहोस् यसरी यहाँ आएर चाहिँ यी बहिनीलाई भगाएर लगेको रहेछ। कहाँ ठ्याक्कै बसेको थियो? ए यहाँ बसेको थियो, यहाँ बसेको थियो। तपाईँ कहाँ आउनुहुन्थ्यो त्यतिखेर?
मलाई बोलाउनु भएको थियो,
कसरी बोलायो?
मेसेज गर्नुभएको थियो।
ए मेसेज गर्नुभयो? के भनेर मेसेज गर्नुभयो?
म त्यहाँ आएको छु, जसरी भए पनि तपाईँ आउनु, हामी जानैपर्छ, आउनु कि आउनु भन्नुभयो।
कुन बाटो आएछ त्यो मान्छे यहाँनिर?
खै
यहीँ मात्रै देख्नुभयो? यसपछि कहाँबाट जानुभयो तपाईँ?
यहाँबाट गयौँ यता,
यसो जानुभयो,
अनि मन्दिरको बाटो हुँदै उहाँले।
यसो भयो, यस्तो हिँड्दै हिँड्दै जानुभयो। त्यो के अरे उयो शाहरुख खानले हिरोनी एउटा फिल्ममा यस्तो समातेर लान्छ नि, हिँडाउँछ नि, त्यस्तो त लगेन नि, हात पक्रेर लगेन नि, हात नपक्री लगो।
होइन
हेर्नुहोस् मकै बारीभित्र यहीँनिर जे हामीले शङ्का गऱ्यौँ ठ्याक्कै मिलेको छ आज। हेर्नुहोस् यहीँनिर बसेर यहीँ बोलाएछ। हेर्नुहोस् यस्तो घारीमा मान्छेले मान्छेलाई बोलाउनु पनि एउटा डरलाग्दो रहस्यमय कुरा हुन्छ। हेर्नुहोस् यहाँनिर बोलाउनुको कारण उडाउनु थिएछ दिमागमा, त्यस कारणले यहाँनिर बोलायो। हेर्नुहोस् यो कसले गर्छ त? है हेर्नुहोस् एउटा रहस्य लुकेको हुन्छ। हेर्नुहोस् आज स्याल जस्तै रूप लिएर एकजना व्यक्तिले 14 वर्षीय बहिनीलाई उडाइदियो, तपाईँलाई उडाइदियो होइन? फेरि आउनुभयो तपाईँ यहाँनिर भिडियो देखेर होइन? खुसी लागिरहेछ अहिले तपाईँलाई? के लागेको छैन?
लागिरहेछ।
खुसी नै लागिरहेछ होइन? केमा खुसी लागिरहेछ भन्नुहोस्?
घर आउन पाएँ, अर्काको बुढो भनेर थाहा पाएँ भनेर।
थाहा पाएँ तपाईँको इन्डिया ल्याएर बेच्नु पाएन, तपाईँको ज्यान बच्यो हो कि होइन?
इन्डिया लगेर बेच्नु पाएन।
बेचेको भए त के हुन्थ्यो र भोलिको दिन, हो कि होइन? अबदेखि यस्तो नगर्नु हस्।
केही हुन्छ।
उहाँलाई कतिसम्मको कारबाही हुन्छ त्यो भिडियो पनि हामी ल्याउनेछौँ। अब प्रहरी प्रशासन, उहाँको प्रहरी, उहाँको परिवारदेखि लिएर उहाँ सबैजना जानेछ र केस दर्ता हुनेछ र कतिसम्मको कारबाही हुन्छ त्यो भिडियो पनि तपाईँहरू माझ हामी ल्याउने नै छौँ। कानुनले कतिसम्मको कारबाही गर्दो रहेछ त्यो हामी पर्खिरहेको छौँ। त्यो भिडियो हेर्नका लागि पनि बसिराख्नु होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।